सङ्ग्रहको समीक्षकको भूमिकाको रूपमा मलाई यो अवसर दिनुभएकोमा म सर्वप्रथम आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा साहित्य भन्ने कुरा विशेष विलक्षण भएको व्यक्तिमा उठान हुने गर्दछ। साहित्यले समाज परिवर्तन गर्दछ। साहित्य हाम्रो सम्पत्ति हो, धरोहर हो, यसलाई हामीले संरक्षण गर्नुपर्दछ। साहित्य हिजोदेखि आजसम्म र आजदेखि भोलिसम्म रहिरहने वस्तु हुन्, चिज हुन्, जसलाई जुन चिजहरू, जुन वस्तुहरू मानव सभ्यताको सुरुदेखि नै कुनै न कुनै रूपबाट साहित्यको सुरुवात भएको मान्न र देख्न सकिन्छ। विशेषतः कविता सङ्ग्रहको समीक्षकको भूमिका भनेर मलाई लगभग 10-15 दिन अगाडि हाम्रो सब यस कार्यक्रमका सभाध्यक्ष र सचिव दुईजना आउनुभएको थियो विद्यालयमा। उहाँहरूले यो जिम्मेवारी दिएर जानुभयो। त्यसपछि मैले यो कविता सङ्ग्रहलाई हेर्ने प्रयत्न गरेँ। यो साहित्यको सर्वप्राचीन विधा हो, कविता साहित्यको सर्वप्राचीन विधा हो, जहाँबाट वर्तमान समयको लोकप्रिय हाइकुदेखि महाकाव्यसम्मका कृतिहरू यही कविताभित्र पर्दछन्। कविता फुटकर कविताहरूको सङ्ग्रह जसमा 38वटा कविताहरू यो बारुदले कोरेका अक्षरहरू कविता सङ्ग्रहभित्र कवि भीम विरही राईले समेट्नु भएको छ। यो सङ्ग्रह तयार पार्ने सिलसिलामा कविले लगभग लगभग 24 वर्ष खर्चिनु भएको देखिन्छ। हुन त यहाँभन्दा अगाडि पनि कविको कविता सङ्ग्रह प्रकाशित, अघिल्लो कविता सङ्ग्रह दबिएका आवाजहरू प्रकाशित भइसकेको छ। उहाँले यो बारुदले कोरेका अक्षरहरू कविता सङ्ग्रहको विमोचन योभन्दा अगाडि गरिसक्नु भएको थियो। तथापि पनि आफ्नो जन्मभूमि, आफ्नो ठाउँ, आफू जन्मेको भूमि, आफू पढेको ठाउँमा पनि आफूले केही गर्नुपर्छ भन्ने पवित्र मनसाय र उद्देश्यले उहाँले यस कृतिलाई यहाँ पुनः गृह विमोचन गर्दै हुनुहुन्छ, जसमा समीक्षकको रूपमा म केही विषयहरू राख्न चाहन्छु। कविता आफैमा लयात्मक हुनुपर्ने हो। हुन त कविता व्यक्तिका जीवन्त अनुभवहरूलाई समेटेर साहित्य सिर्जना गरिन्छ। यो पनि साहित्यको एउटा भेद भएको हुनाले गर्दा कविले भोगेका जीवन्त अनुभवहरूलाई जस्ताको तस्तै उतार्ने प्रयास गरिएको छ। यहाँ कवि भोजपुरमा जन्मिएर भोजपुरमा शिक्षा लिएर भारतीय सैनिकमा जागिरे हुँदाखेरि आफूले जागिरे जीवनमा भोगेका, देखेका, अनुभव गरेका जीवन्त विषयवस्तुहरूलाई जस्ताको तस्तै जतिखेर त्यो अनुभव गर्नुभयो त्यो अनुभव गरेकै क्षणमा उतार्नु भएको छ। यो कृतिको संरचना पक्ष यस्तो छ, जसमा पृष्ठ सङ्ख्या 113वटा रहेका छन्। प्रकाशन अन्तर्राष्ट्रिय परदेशी साहित्यिक समूहले यो प्रकाशन गरेको हो। यसको प्रथम संस्करण 2082 सन् 2025 रहेको छ। यसमा बैरागी काइला, मणिराज सिंह, नरेश काङमाङले हार्दिक शुभकामना, भोपाल राई, डाक्टर तुलसी भट्टराई, जसराज किराँती, शैलेन्द्र साकारले शुभकामना र डाक्टर तुलसी प्रसाद गौतमले समीक्षा गर्नुभएको छ। कविको आफ्नो भनाइ पनि यसमा रहेको छ, जसमा कविताक्रम भनेर जम्मा 38वटा कविताहरू यसमा समावेश भएका छन्। यसको समयावधि हेर्दाखेरि विक्रम सम्वत 2055 साल फाल्गुन 7 गते लेख्नुभएको लाउरेनी कवितादेखि लिएर 2079 साल जेठ 20 गते लेख्नुभएको युद्ध कवितासम्मको यो समयावधि उहाँको हेर्दाखेरि 24 वर्षसम्म लेख्नुभएका कविताहरूलाई सङ्ग्रह गरेर यहाँ उहाँले छाप्नु भएको छ।
र राम्रो पक्ष चाहिँ के पनि देखिन्छ भने यसमा उहाँले जुन समयमा यो कृति लेख्नुभयो त्यसको नेपाली मिति, अङ्ग्रेजी मिति र स्थान पनि तत्समयको लेख्नु भएको छ। यसमा प्राय गरी छोटा कविता नै छन्, प्राय दुई पृष्ठ बराबरका कविताहरू रहेका छन् र केही तीन चारवटा कविताहरू चाहिँ 4 पृष्ठकासम्म रहेका छन्। होइन भने सबै दुई पृष्ठका संक्षिप्त छोटो कविताहरू नै यहाँ देख्न पाइन्छ। कविताको शीर्षकलाई एकचोटि म यहाँहरूमाझ केही भन्न गइरहेको छु। बारुदले कोरेका अक्षरहरू। उहाँ भारतीय सैनिक, नेपाली मूल, नेपाली भोजपुरको होमताङमा जन्मनुभएका, बारुदले कोरेका अक्षरहरू, जहाँ उहाँसँग 24 घन्टा बन्दुक रहने, बारुदसँग बन्दुकसँग लड्नुपर्ने, भारतमा लड्नुपर्ने, जहाँ युद्धहरू चलिरहेका थिए, जहाँ युद्धहरूको बिचमा पनि मरिन्छ कि बाँचिन्छ भन्ने दोसाँधमा रहेर आफूले आफ्नो कर्तव्य पुरा गरिरहेको अवस्था। उहाँ घर आउने, घर आउँदाखेरि आमा बुबा श्रीमती छोराछोरीहरूलाई छोडेर फेरि लाहुरे जीवनमा जानुपर्ने त्यो वास्तविक तितो यथार्थलाई उहाँले यहाँ उतार्नु भएको छ। बारुदले कोरेका अक्षरहरू कवि भीम विरही राईद्वारा सिर्जित एक क्रान्तिकारी चेतनाले भरिएको कविता सङ्ग्रह हो। कविले युद्ध, वर्ग सङ्घर्ष, अन्याय र त्यस विरुद्धको विद्रोहलाई कलात्मक रूपमा प्रस्तुत गर्नुभएको छ। यो कविता सङ्ग्रहभित्र 38वटा कविता समावेश छन्। ती सबै कविताको प्रतिनिधित्व बारुदले कोरेका अक्षरहरू कविता सङ्ग्रहले बोक्न सकेको छ। कविता प्रतीकात्मक छ। यहाँ बारुदले हिंसा, सङ्घर्ष र युद्धको प्रतिनिधित्व गरेको छ भने अक्षरले चेतना, परिवर्तन र सिर्जनाको प्रतिनिधित्व गरेको छ। प्रस्तुत शीर्षकले युद्धको छायाभित्र जन्मिएको कलात्मक प्रतिशोधलाई सङ्केत गरेको छ। यहाँ बन्दुकले घाउबाट जन्मिएको, यहाँ बन्दुकको घाउबाट जन्मिएको यो सङ्ग्रह हो भन्दाखेरि पनि किमार्थ हुन सक्दैन, जसले राजनीतिक विद्रोहलाई समेत सङ्केत गरेको छ। कविता सङ्ग्रहभित्र 38वटा कविताहरूमध्ये दोस्रो कविता बारुदले कोरेका अक्षरहरू हो। यही कविताको नामबाट यो कविता सङ्ग्रहको नामकरण गरिएको छ। यसको विषयवस्तुलाई हेर्दाखेरि जहाँ म पहिला मरु कि मेरो देश, बारुदले कोरेका अक्षरहरू, बुटजुत्ता, खुकुरी र तकमा, लान्स नायक, टीका ध्वज लावती, कारगिलको डाँडो, दिवा सपना, बेड नम्बर 15, युद्ध, सीमाभित्रको गस्ती, बा आमालाई खबर, कुशल सैनिक मृत्युसँग लडिरहेको म जस्ता कविताहरू यसभित्र रहेका छन्। जहाँ कविले यी सबै कविताहरू एक नेपाली सैनिकले विदेशी सेनामा सेवारत हुँदा देखेको, भोगेको, अनुभव गरेका युद्धका विभीषिका र त्यसले निम्ताएको मानवताको ह्रासलाई, विनाशलाई उजागर गरेका छन्। कविताले युद्ध, शोषण, वर्ग सङ्घर्ष, आत्मसङ्घर्ष, प्रेम, मृत्यु, परिवर्तन र नयाँ युगको थालनीलाई सङ्केत गरेको छ। यो कविताले सामाजिक सन्दर्भलाई वास्तविक रूपमा उजागर गरेर यथार्थपरक रूपमा विषयवस्तुलाई उठान गर्न सकेको छ। यसले नेपाली जातीय संस्कृति, गोर्खाली इतिहास, वीर पुर्खाहरूको स्मृतिलाई गहिरो रूपमा प्रतीकात्मक रूपमा प्रस्तुत गरेको छ। यो कविताभित्र देशभक्तिको भावना, वीर पुर्खाहरूको सम्मान, नेपालको राजनीतिक व्यवस्था, राष्ट्र र राष्ट्रियताप्रतिको भावना, युद्ध, पीडा, क्रान्ति र जनआवाजको प्रस्तुति, आत्मसङ्घर्ष, वर्ग सङ्घर्ष, आत्मचिन्तन लगायत नेपालको सामाजिक, राजनीतिक, आर्थिक, सांस्कृतिक, ऐतिहासिक विषयवस्तुलाई कलात्मक रूपमा कविताले बोक्न सकेको छ, प्रस्तुत गर्न सकेको छ। यो कविता विशेष गरी गद्य अर्थात् मुक्त छन्दमा संरचित छ।
यसमा केही बिम्बहरूको प्रयोग गरिएको छ। बारुद, रगत, घाउ, सङ्कल्प जस्ता शब्दहरूको प्रयोगले कवितालाई थप उत्कर्षमा पुर्याउन सकेको छ। कतिपय कविताहरूमा क्रान्तिकारी सपना र त्यसप्रतिको परिणामबीचको विरोधाभास भएको देख्न सकिन्छ। प्रस्तुत कविता सङ्ग्रहमा रहेका सबै कविताहरूमा उल्लेखित भाषा सरल, बोधगम्य र सबैले बुझ्ने खालको पाइन्छ। यसमा बोलीचालीमा प्रयोग हुने भाषाको पनि प्रयोग गरिएको छ। कविता गद्य भए तापनि आन्तरिक लयले कविता लयात्मक नै बनेको छ। यसले युद्ध र त्यसबाट सिर्जित मानवीय व्यवस्थालाई सिपाहीका माध्यमबाट प्रस्तुत गरिएको छ। यो कविताको भाषा प्राय सबै पाठकले बुझ्न सक्ने किसिमको छ। कहीँ कतै भने आलङ्कारिक भाषाको पनि प्रयोग भएको देख्न सकिन्छ। यो कविताको सन्देशगत रूपमा हेर्दाखेरि राजनीतिक चेतना यो कविता सङ्ग्रहमा प्रष्ट रूपमा देख्न सकिन्छ। यसले नेपालका विभिन्न कालखण्डमा गरिएका द्वन्द्व र त्यसले छोडेर गएका दाग अर्थात् खाडलहरूलाई अहिले पनि जस्ताको तस्तै छन् भन्ने आशयले यो कवितालाई उजागर गर्न खोजिएको छ। यो कविता नेपाली जनताका पक्षमा लेखिएको जनवादी कविता हो भनेर भन्न पनि सकिन्छ। यसले नेपाली जनतामा राजनीतिक तथा सामाजिक चेतना प्रवाह गर्न सकेको छ। यो कविताले युद्धकालीन नेपाली जनजीवनमा पारेको प्रभाव र त्यसले निम्ताएका खतहरू अर्थात् दागहरूलाई साङ्केतिक रूपमा प्रस्तुत गरेको छ। यसपछि यो कविता कवि भीम विरही राईको एक शक्तिशाली, क्रान्तिकारी र सामाजिक चेतना, सामाजिक सोच भएको उत्कृष्ट कविता मान्न सकिन्छ। यसले माओवादी युद्ध, युद्धपछिको पीडा, अन्याय, परिवर्तनको अपेक्षा र सामाजिक चेतनालाई कलात्मक तथा भावनात्मक रूपमा चित्रण गरेको छ। यसमा भाव र विचारको सन्तुलित संयोजन गरिएको छ। यसले केवल विद्रोह मात्र व्यक्त गरेको छैन, युद्ध र युद्धपछिको पीडालाई त्यतिकै रूपमा सशक्त रूपमा उजागर गरेको छ। कवितामा कविले आफ्ना विचारका माध्यमबाट समाज परिवर्तनको अपेक्षा गरिएको देखिन्छ। यस कविता सङ्ग्रहभित्र रहेका 38वटै कवितालाई कविताका संरचक अर्थात् घटकका रूपमा हेर्दाखेरि प्राय सबै घटकहरूमा कविता सबल रहेको देख्न सकिन्छ। कविताको शीर्षकलाई विषयवस्तुले सान्दर्भिक रूपमा पुष्टि गर्न सकेको छ। जुन शीर्षक राखियो 38वटा कविताहरूमध्येको 2 नम्बरमा रहेको कविता बारुदले कोरेका अक्षरहरू, यो कविताले सबै कविताहरूलाई बोक्न सकेको छ, समेट्न सकेको छ। यसमा बिम्ब र प्रतीकको पनि प्रयोग भएको छ, जसले प्रतीकात्मक र बिम्बात्मक अर्थ बोक्न सकेको छ। विषयवस्तुगत रूपमा विश्लेषण गर्दाखेरि नेपाली भारतीय सैनिकले जागिरे जीवनमा भोगेका देखेका वास्तविक यथार्थलाई सशक्त रूपमा देखाइएको छ। कविता शैली शिल्पगत रूपमा बेजोड बनेको छ। मुक्त छन्दमा रचित कविताहरू भाषिक रूपमा सरल, सहज र गहन भएको पाइन्छ। यसले सामाजिक, राजनीतिक, सांस्कृतिक र ऐतिहासिकका साथसाथै नेपाली जनमानसमा नयाँ चेतना समेत प्रवाह गरेको छ। यो सङ्ग्रह राजनीतिक, धार्मिक, सांस्कृतिक, भाषिक तथा ऐतिहासिक रूपमा निकै मिहिन ढङ्गले परिवर्तनको अपेक्षासहित आफ्नो अनुभवलाई बडो सुन्दर तरिकाले प्रस्तुत गरिएको छ। कविको आफ्नो कारुणिक जीवनलाई कवि स्वयं सैनिक भएर नेपाल र नेपालीप्रति नै हतियार तेर्साउनु पर्ने बाध्यात्मक परिस्थितिलाई काव्यात्मक रूपमा चित्रण गरिएको छ, गर्नुभएको छ। कविले जीवन दर्शन, मानव दर्शन, करुणा, पीडा, युद्ध, हिंसा, विद्रोह आदिबाट उब्जिएका विचार वा संवेदनालाई पनि सशक्त रूपमा प्रस्तुत गर्नुभएको छ। अन्त्यमा यो कविता सङ्ग्रह नेपाली कविता परम्पराको प्रारम्भ वीरधाराबाट भएको देख्न सकिन्छ।
तथापि पनि कविता क्षेत्रमा एउटा युद्ध कविता, यो पनि एउटा पहिचान, एउटा धाराको रूपमा, एउटा विशेषताको रूपमा युद्ध कविताहरू पनि लेखिन्छन् भन्ने भान यो कविता सङ्ग्रहले दिएको छ। नेपाली कविता परम्परामा समसामयिक धारामा कलम चलाउने, कविता सिर्जना गर्ने नेपाली मूलका भारतीय सैनिक पेसामा लामो समय व्यतीत गरेका कवि भीम विरही राई एक कुशल स्रष्टा सर्जक हुन्। कविले आफ्नो जीवनको अनुभवलाई कविता मार्फत व्यक्त गरेका छन्। यस कविता सङ्ग्रह युद्ध अगाडि, युद्धको समयमा र युद्ध पश्चातको कविको व्यक्तिगत, पारिवारिक, राष्ट्रप्रेम, देशप्रेमको भावनालाई भावनात्मक र कलात्मक रूपमा अन्तर्लयात्मक ढाँचामा प्रस्तुत गरेका छन्, गरिएको छ। यो सङ्ग्रह युद्धको कठोर भूमिबाट जन्मिएको एक विशिष्ट सिर्जना मान्न सकिन्छ, ताकि युद्धबाट थकित भएर आफ्नो र परिवारको चिन्तामा कतिखेर खाने र कतिखेर सुत्ने ठेगान नहुँदा नहुँदै पनि साहित्य सिर्जना गर्नु चान्चुने विषय होइन। त्यसैले पनि यो विलक्षण प्रतिभा र विशिष्ट सिर्जना हो भनेर भन्न सकिन्छ। यो कृतिमा कविको हृदय वा विचार तत्त्व प्रभावित भएको छ। यो कृतिले युद्ध र युद्धले छोडेका दागलाई नयाँ चिन्तनका साथ प्रस्तुत गरेको छ। यो एक खँदिलो विचार भएको पठनीय कृति हो। यो कृति हामीले एकचोटि पढ्नै पर्ने हुन्छ। यहाँ देशप्रेम छ, यहाँ राष्ट्रप्रेम छ, यहाँ वीरहरूप्रति सम्मान गरिएको छ, यहाँ वीर पुर्खाहरू, वीर गोर्खालीहरूलाई सम्मान गरिएको छ। यो कविको अद्भुत विचार हो, जहाँ नेपाली साहित्यमा एउटा नयाँपनको प्रयोग हो भन्न पनि सकिन्छ, जबकि यसले साहित्यमा युद्ध साहित्य प्राय गरी युद्ध साहित्य कमकमै लेखिन्छन्, कमकमै प्रकाशित हुन्छन्। त्यो कमीभित्र यसले अपुरोलाई पुरा गर्ने आँट, हिम्मत, साहस गरेको देखिन्छ। यी यस्तै किसिमका अनेकौं विचार तथा भावहरू कुण्ठिएको अवस्थामा कविले बडो मार्मिक र कारुणिक ढङ्गले देशप्रेमको भावनालाई चित्रण गरेका छन्, जहाँ युद्धमा भोगेका कहाली लाग्दा कथा एवं जीवन्त अनुभवलाई सिर्जनाका माध्यमबाट व्यक्त गरिएको छ। अन्त्यमा कविको आत्मबल, दृढता, साहस, तत्परता, लेखन प्रकाशनद्वारा यति महत्त्वपूर्ण कृति प्रकाशन गर्नुभएकोमा सर्जकप्रति साधुवाद भन्दै आफ्नो जीवनका अनुभूतिलाई काव्यात्मक रूपमा प्रस्तुत गर्ने कवि लगायत यस बृहत हतुवागढी साहित्य उत्सव 2082 मा पाल्नुहुने सबै सर्जकहरूप्रति, सर्जक एवं स्रष्टाहरूप्रति हार्दिक नमन भन्दै यो अवसरका लागि आयोजक पात्लेपानी कला साहित्य प्रतिष्ठान हतुवागढी 8 भोजपुरलाई मुरी मुरी धन्यवाद दिँदै म यो समीक्षकको भूमिकाबाट यहाँहरूमाझ बिदा हुन्छु। जय बृहत हतुवागढी साहित्य उत्सव, जय बारुदले कोरेका अक्षरहरू। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय गुरु तारानाथ पराजुलीज्यूलाई। आज मात्र गृह विमोचन भएको बारुदले कोरेका अक्षरहरू कृतिमाथि परिचर्चा गरिदिनु भएकोमा